फिजिक्स पढ्न। ल
सर।
भन,
त्यही हिजोको त मलाई सोधेको थियो होला, अनि म क्लासको स्टार्टिङमा भनिदिन्छु भन्नुभएको थियो नि।
के भन त?
त्यही त लाइक दुईटा अपोजिट डिरेक्सनमा इनवार्ड र आउटवार्ड भयो भने त लाइक माइनस चाहिँ गरिन्छ नि त नेट चार्ज, तर त्यो अर्को वाला क्वेसनमा चाहिँ अलि त्यो फरक हुन्छ भन्नुभएको थियो नि।
नेट चार्ज छैन, करेन्टको डिरेक्सन सेम हुँदाखेरि नेट फिल्ड निकाल्दाखेरि मैले भनेको थिएँ भित्र निकाल्छौ B1 minus B2, बाहिर छ भने B1 plus B2, त्यही होइन? यो स्ट्रेट कन्डक्टरवाला भन्दैछ होइन नानी तिमी? यही हो तिमीले सोधेको?
यसमा चाहिँ अब माइनस हुन्छ होइन?
हो, भित्र निकाल्छु भने माइनस हुन्छ। किन माइनस हुन्छ भन्दाखेरि मैले हिजो डिस्कस गरिसकेको छु बाबु। जस्तै यो पोइन्ट पी छ हेर, यो पी बिचमै हुनुपर्छ भन्ने जरुरी छैन, यो भित्र जहाँ भए नि हुन्छ हेर। अनि हिजोको कुरा अलिकति सम्झ हेर त, यक्समा करेन्ट अप छ भने यो यसरी घुम्छ हेर, फिल्ड हेर। र हिजो मैले यो कुरा भनेको छु, सम्झ एकचोटि, करेन्ट अप छ भने यो साइडमा इन थियो, यो साइडमा आउट थियो हेर। तर करेन्ट यदि मानौ डाउन छ भने, करेन्ट डाउन छ भने यो साइडमा आउट हुन्छ, यो साइडमा इन हुन्छ क्या। यही कुरा याद गर, तिमीलाई एउटा पनि प्रब्लममा केही पनि प्रब्लम आउँदैन के क्वेसनमा है त। करेन्ट अप छ यो साइडमा इन, करेन्ट डाउन छ यो साइडमा आउट। बुझ्यौ नानी?
Yes sir.
अब हेर, वाइमा अप छ भनेपछि वाइको लागि पी यो साइडमा पर्यो, यो पनि यस्तै घुम्छ। अब हेर, एक्सले इनवार्ड बनाउँछ भने वाइले के बनाउँछ? आउटवार्ड। हेर त, यो पोइन्ट पी एक्सको लागि राइटमा छ भने वाइको लागि लेफ्टमा छ हेर। अब एउटा इन छ नानी, अर्को आउट छ। अब दुईटालाई प्लस गर्छु कि माइनस गर्छु? माइनस गर्छु हेर।
माइनस।
हो, अब सेम कुरा करेन्टको डिरेक्सन हेर्नुहोस् त कति सजिलो छ बाबु। करेन्टको डिरेक्सनलाई मैले उल्टो गरिदिएँ हेर त, यो यसरी घुम्छ हेर, डाउन छ भने यस्तो घुम्छ। अब दुइटै भित्र गयो, दुइटैले इनवार्ड बनायो, प्लस गर्छ कि माइनस गर्छ?
यसैमा न्युट्रल पोइन्टको बारेमा हो कि?
भन त।
यसैमा न्युट्रल पोइन्ट बाहिर हुँदाखेरि चाहिँ हामीले लाइक फिल्डमा माइनस गर्छौँ नि, नेट फिल्ड निकाल्नु बेला।
जस्तै सुन, सबभन्दा पहिला न्युट्रल पोइन्टको मतलब net force zero, net field zero. Net field net force zero कहाँ हुन्छ भन त? विकतिर हुन्छ। यस, अब तिमीलाई म एउटा क्वेसन सोध्दैछु, मलाई एन्सर भन ल। जस्तै बी नेटको दुईटा फर्मुला छ, एउटा छ B1 plus B2 होइन, अनि अर्को तिम्रो बी नेटको फर्मुला छ B1 minus B2। यो दुईटा फर्मुला छ, एउटा B1 minus B2 छ, अर्को B1 plus B2। मेरो टार्गेट हो नेट जिरो गर्ने। अब मलाई भन त नेट जिरो कसरी हुन्छ? दुईटालाई माइनस गरेर जिरो हुन्छ कि प्लस गरेर? मलाई भन।
माइनस गरेर सर।
माइनस गरेर जिरो हुन्छ के। सो अब तिमी यो सोच कि पी कहाँ राख्दाखेरि B1 minus B2 आउँछ क्या, यो सोच्नु तिम्रो टार्गेट हो। अघिको केसमा करेन्टको डिरेक्सन सेम छ, यही भित्र पोइन्ट पी भयो भने B1 minus B2 हुन्छ। अब सोच, करेन्टको डिरेक्सन अपोजिट छ, पोइन्ट पी भित्र हुँदाखेरि B1 minus B2 हुँदैन, अब B1 plus B2 भइदिन्छ। यसको मतलब भित्र प्लस भइदियो भने पक्कै बाहिर के होला? माइनस होला। सो अब पोइन्ट बी कहाँ हुन्छ? बाहिर हुन्छ। हेर, बाहिर कतातिर? कमजोरतिर। अब दुईटा करेन्टको भ्यालु दिएको हुन्छ, जुन सानो करेन्ट छ उतैतिर भयो। अब क्लियर भयो नानी?
Yes sir.
ल अगाडि बढ। अब हेर, मैले फ्लेमिङ राइट ह्यान्ड रुलको कुरा गर्दै थिएँ। फ्लेमिङ राइट ह्यान्ड रुलमा मैले हिजो के भनेको छु भन्दाखेरि, मेरो फेस पुरै देखाएको छ, अगाडि पुरै रोकेको त छैन?
छैन सर, एकदम क्लियर छ।
क्लियर छ।
ल ल ल ल। सो फ्लेमिङ राइट ह्यान्ड रुलमा एउटा मैले क्वेसनको कुरा गरेको छु बाबु हिजो, कि म तिमीहरूलाई यस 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 बाबु यस, म सम्झिरहेको छु, म बिर्सेको छैन बाबु है त।
यस सर, क्वेसन दिनुभएको थियो। Yes sir.
ल, यो क्वेसन थियो ल। यो क्रसको मतलब इनवार्ड हो। तिमीहरू डायग्राम हिजो बनाइसकेका छौ। यो क्रसको मतलब इनवार्ड हो।
अब यसमा एउटा रड छ बाबु, यो रड हो हेर, यो माथि पी, यो क्यू, यसको लेन्थ एल हो हेर, भेलोसिटी भीले यतातिर आउँदैछ हेर। मेरो टार्गेट के हो? इएमएफ को नाम सुनेको होला कलेजमा तिमीहरू इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढाउनु भएको छ कि छैन?
छ सर।
बिभिएल साइन थिटा भनेर यहाँ म नै पढाउँछु। म्याग्नेटिक इफेक्ट सकेर इन्डक्सनमा म मोसनल इएमएफ को कुरा गर्छु बाबु। बिभिएल साइन थिटा, प्लेन उड्दाखेरि प्लेनको पखेटाको दुईटा इन्डको बिचमा इएमएफ कति हुन्छ, त्यस्तो क्वेसनहरू पनि छ, इन्ट्रेस्टिङ कुराहरू छ। हेलिकप्टरलाई उडाउँछु, हेलिकप्टरको पखेटामा इएमएफ कति आउँछ, अथवा हेलिकप्टरको अगाडि नोजवाला पार्ट र टेलवाला पार्ट दुईटाको बिचमा इएमएफ कति डेभलप हुन्छ र कुन बेला इएमएफ आउँछ, कुन बेला इएमएफ आउँदैन। कलेजमा एउटै कुरा सिकाउँछ तिमीहरूलाई, बिभिएल साइन थिटा, तर इएमएफ को यो मात्रै फर्मुला होइन बाबु, इन्ट्रेस्टिङ कुरा छ, हामी पछि पढ्छौँ यसको डेप्थमा मोसनल इएमएफ को बारेमा। अहिले हामी सिम्पल कुरा यतातिर डिरेक्सनको कुरा पहिला बुझौँ। मेरो टार्गेट के हो? यो क्रसको मतलब म्याग्नेटिक फिल्ड इनवार्ड, इनको मतलब अवे फ्रम रिडर, भित्रतिर छ म्याग्नेटिक फिल्ड हेर, अनि रड आउँदैछ यो डिरेक्सनमा। हामी कन्फर्म छौँ मोसन अफ कन्डक्टर छ, Fleming right hand rule use गर्ने हो, हामी कन्फर्म छौँ। अब हेर मेरो राइट ह्यान्ड हेर सबैजना, अब हेर त सबैजना जहाँ जहाँ बसिरहेछौ देखिरहेछौ मलाई, यो मोसन छ यो साइडमा हेर, अनि यो फिल्ड जुन छ नि बाबु मैले हिजो सिकाएको छु हेर त, यो भनेको मोसन अफ कन्डक्टर हो, यो म्याग्नेटिक फिल्ड हो, अनि यो इन्ड्युस्ड करेन्ट हो। फ्लेमिङ राइटको कुरा गर्दैछु म, यो मोसन हो, thumb, four finger magnetic field, बिचको औँला इन्ड्युस्ड करेन्ट। हेर्नुहोस् मोसन यो साइडमा छ, भेलोसिटी यो साइडमा छ, हेर फिल्ड छ भित्र, अनि बिचको औँला हेर त तल छ कि माथि, भन छिटो बोल, तल
डाउनवर्ड। तल।
Downward.
हो। हेर त यो बिचको औँला तल छ भनेपछि इन्ड्युस्ड करेन्टको direction from P to Q। लेखिदेऊ अब सबैजना, the direction of induced current, the direction of induced current in the rod from P to Q. हेर बाबु, the direction of induced current in the rod from P to के भन त Q। यसरी सम्झिनु होला। यो रडमा जुन करेन्टको डिरेक्सन छ बाबु, त्यसको डिरेक्सन हुन्छ फ्रम P to Q। अब सेम कुरा तिम्रो जाँचमा झुक्क्याउँछ बाबु, म्याग्नेटिक फिल्ड इन नराखेर आउट भनिदिन्छ क्या। यदि म्याग्नेटिक फिल्ड आउट दियो भने अब करेन्टको डिरेक्सन कहाँबाट कहाँ हुन्छ? P to Q नै हुन्छ, Q to P हुन्छ, भन त छिटो।
Q to. Q to P.
Q to P upward.
Yes, very good बाबु, भयो क्लियर? अब गर्न सक्छौ?
Yes sir.
हो। कलेजमा बिभिएल साइन थिटा जस्तै एउटा रड छ, म्याग्नेटिक फिल्डमा मुभ गर्यो भने इएमएफ कति आउँछ, यो फर्मुला पढाउँछ के बाबु। तर हाम्रो रियल फर्मुला यो होइन के मोसनल इएमएफ को, हाम्रो रियल फर्मुला यो हुन्छ मोसनल इएमएफ को, हेर भी क्रस बी अनि डट डिएल हुन्छ के बाबु। यो म पछि पढाउँछु तिमीहरूलाई, यो धेरै हुन्छ बाबु। यो इएमएफ को फर्मुला हुन्छ V cross B dot dl हुन्छ के बाबु। यो रियल फर्मुला यो हो, तर यस्तो चिज कलेजमा भन्दैन तिमीहरूलाई, खाली सिम्पल कुरा यही भन्छ बिभिएल साइन थिटा।
सर।
भन त
सर, यो इनवर्ड र आउटवर्ड चाहिँ मैले बुझिनँ, फेरि रिपिट गरिदिनु न।
नानी, मैले हिजै कति राम्रोसँग डिस्कस गरिसकेको छु। क्रसको मतलब इन हो, डटको मतलब आउट हो। इनको मतलब जस्तै तिमी जहाँ बसिरहेछौ नि, तिमीभन्दा अवे गयो भने बुझ्नु इनवार्ड हो क्या, तर तिमीतिर आयो भने आउटवार्ड हो क्या। जस्तै तिमी क्लासरुममा बसिरहेछौ, अगाडि बोर्ड हुन्छ हेर, अब तिमी इमेजिन गर बोर्डतिर म्याग्नेटिक फिल्ड गयो भने बुझ्नु इनवार्ड हो, हेर बाबु, तिम्रोतिर आयो भने बुझ्नु आउटवार्ड हो। कुरो बुझ्यौ नानी? अब
यस सर, बुझेँ।
आफू
सर, यो राइट ह्यान्ड रुलमा थम्बले चाहिँ त्यो भेलोसिटी डिनोट गर्छ?
होइन, फ्लेमिङ के भन्छौ? फ्लेमिङ लेफ्ट भन्छौ कि राइट भन्छौ?
होइन, राइटमा।
फ्लेमिङ राइटमा थम्बले मोसन अफ कन्डक्टर के भन्नाले भेलोसिटी,
हजुर, अनि फोर फिङ्गरले म्याग्नेटिक फिल्ड।
म्याग्नेटिक फिल्ड अनि बिचको औँलाले इन्ड्युस्ड करेन्ट।
ए ल sir, thank you sir.
तर फ्लेमिङ लेफ्टमा फेरि हेर, थम्बले के भन्छ? फोर्स।
Force.
Father भनेको, यो फादर भनेको, यो मदर भनेको अनि यो चाइल्ड भनेको।
Father.
हेर त, फादर, यो मदर अनि यो चाइल्ड।
हजुर।
फादर मतलब force, mother magnetic field, child मतलब करेन्ट। बुझ्यौ? क्लियर भयो? अब क्लियर भयो कि नै?
भयो सर, भयो सर।
ल अब अगाडि हो, गुड। अब लेख लोरेन्ज फोर्स भनेको बुझेर पढ बाबु, फिजिक्स भनेको बुझ्ने सब्जेक्ट हो, हेर रट्ने भन।
सर, अघि नको क्वेसनमा कि त भेलोसिटी राइट डिरेक्सनमा भएको भए पनि अपवर्डै आउँथ्यो नि।
कस्तो यता राइट डिरेक्सनमा भएको?
भेलोसिटी मोसन के
नै मोसन हेर, मोसन अघि के थियो? यो साइडमा लेफ्टमा थियो अनि इन्ड्युस्ड करेन्ट थियो P to Q तलतिर। तर मोसनलाई उल्टो पारिदिन्छ भनेपछि त करेन्टको डिरेक्सन पनि त चेन्ज हुन्छ नि बाबु।
त्यही त अपवर्ड जान्छ।
हो, यस्तो भइदिन्छ क्या, यो थम्ब यतातिर गयो फिल्डभित्र अनि करेन्ट माथि गयो क्या, बुझ्यौ?
Yes sir.
Hand use गरेर गर्ने होइन सर, त्यसो भए राइट ह्यान्ड युज गरेर गर्ने।
Fleming right hand, yes. होइन, सिम्पल कुरा छ क्या बाबु। पहिला क्वेसनमा हेर्नु, मोसन अफ कन्डक्टर छ कि फोर्सको कुरा गरेको छ। मोसन अफ कन्डक्टर छ भने फ्लेमिङ राइट, फोर्स छ भने फ्लेमिङ लेफ्ट भयो, बुझ्यो अब?
Yes sir.
ल अब हेर, लोरेन्ज फोर्स भनेको के हो? हामी कलेजमा पढ्दाखेरि यसरी पढाउँछ हेर, जस्तै चार्ज क्यू छ, भेलोसिटी भीले म्याग्नेटिक फिल्डमा थिटा एङ्गल बनाएर घुम्दैछ चार्ज, फोर्स कति पाउँछ? बिक्युभी साइन थिटा, त्यसैको नाम हो Lorentz force. BQV sine theta Lorentz force होइन, बिक्युभी साइन थिटा भनेको लोरेन्ज फोर्सको एउटा केस हो के बाबु। अनि लोरेन्ज फोर्स भनेको के हो त? हेर यहाँ, जस्तै एउटा रिजनमा हेर न कति इन्ट्रेस्टिङ छ फिजिक्स। हेर, एउटा रिजनमा दुईटा फिल्ड युज गर्ने, इलेक्ट्रिक र म्याग्नेटिक, अनि यो रिजनमा चार्जलाई मुभ गराउने के बाबु, यो चार्जलाई मुभ गराउने, अनि यो चार्जले दुईवटा फोर्स पाउँछ क्या, एउटा क्युई र अर्को बिक्युभी साइन थिटा। हेर, एउटा फोर्स हुन्छ क्युई, अर्को फोर्स हुन्छ तिम्रो बिक्युभी साइन थिटा। यो दुईटा फोर्सको समलाई हामी लोरेन्ज फोर्स भन्छ के बाबु। सो तिम्रो इन्ट्रान्समा लोरेन्ज फोर्स भनेर आयो भने दुईटाको सम कुन अप्सनमा छ त्यसमा टिक लगाउने। अब यो रिजनमा इलेक्ट्रिक फिल्ड छैन भने बुझ्नु म्याग्नेटिक फोर्स मात्रै आउँछ, म्याग्नेटिक फिल्ड छैन भने इलेक्ट्रिक फोर्स मात्रै आउँछ के बाबु। सो लोरेन्ज फोर्स भनेको के हो? एउटा रिजनमा दुईटा फिल्ड युज गर्ने, इलेक्ट्रिक र म्याग्नेटिक, त्यो रिजनमा चार्जलाई मुभ गराउने, त्यो चार्जले दुईटा फोर्स पाउँछ क्युई र बिक्युभी साइन थिटा। त्यही दुईटा फोर्सको समलाई हामी कुन फोर्स भन्छौँ? लोरेन्ज फोर्स भन्छौँ। कुरो बुझ्यो बाबु सबैजना?
Yes sir.
ओ लेख, अब अगाडि बढ। एफ बराबर के भन्छौँ भन त? QE plus BQV sine theta. तपाईँको इच्छा छ भेक्टरको फर्ममा लेख्ने, लेखिदिनुहोस्। एफ भेक्टर बराबर Q E plus V cross B। हेर त, मैले दुईटामा क्यू कमन लिएँ भने ई को माथि भेक्टरको साइन युज गर, प्लस भी क्रस बी हेर, बिक्युभी साइन थिटा। अब यसैमा तिमीहरू के विचार गर्न, if electric field zero, त्यहाँ मानौ इलेक्ट्रिक फिल्ड जिरो छ बाबु, म्याग्नेटिक फिल्ड जिरो छैन, त्यति बेला एउटा मात्रै फोर्स आउँछ, म्याग्नेटिक। म्याग्नेटिक फोर्स भनेको
के डिनोट गर्छ?
के रे बाबु?
इले के डिनोट गर्छ? क्युईले ई चाहिँ।
ई भनेको इलेक्ट्रिक फिल्ड हो। म यहाँ लेखिदिन्छु, यो ई भनेको इलेक्ट्रिक फिल्ड हो, अनि बी जहाँ जहाँ लेखेको हुन्छ नि बाबु त्यो बुझ्नु म्याग्नेटिक फिल्ड हो, यो म्याग्नेटिक फिल्ड हो। हेर, सो मैले के भने बाबु, electric field zero, magnetic field not zero छ भने म्याग्नेटिक फोर्स भनेको बिक्युभी साइन थिटा, याद गर। अब यसलाई भेक्टरको फर्ममा लेखिदेऊ, एफएम बराबर, हेर त एफएम बराबर यसको भेक्टरको साइन लेख क्यू अनि भी क्रस बी। यो म्याग्नेटिक फोर्सको जुन डिरेक्सन हुन्छ नि बाबु, तपाईँहरू 11 क्लासमा भेक्टरमा पढ्नु भएको छ क्रस प्रोडक्टमा, यो एफएम को डिरेक्सन हुन्छ नि perpendicular to plane containing velocity and magnetic field, याद गर। यो जुन म्याग्नेटिक फोर्स छ नि बाबु, त्यो म्याग्नेटिक फोर्सको डिरेक्सन जहिले पनि फिल्डमा पर्पेन्डिकुलर हुन्छ, याद गर। बोल त फिल्डमा के हुन्छ छिटो भन त।
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर।
फिल्डमा पर्पेन्डिकुलर हुन्छ, मस्ट रिमेम्बर। हेर अब त्यस्तै इफ, ध्यान दिएर सुन, if electric field not equal to zero but magnetic field equals to zero, magnetic field त्यहाँ जिरो छ, इलेक्ट्रिक फिल्ड जिरो छैन, त्यति बेला फोर्सको फर्मुला हुन्छ क्युई। हेर्नुहोस् क्यू इन्टु ई। अब यसलाई भेक्टरको फर्ममा लेख्नुहुन्छ भने एफ बराबर क्यू ई को माथि भेक्टरको साइन, हेर चार त स्केलर क्वान्टिटी, ई को माथि भेक्टरको साइन दिइहाल्यो। अब यहाँ एउटा क्वेसन एराइज हुन्छ, सर म्याग्नेटिक फोर्स फिल्डमा पर्पेन्डिकुलर छ भने इलेक्ट्रिक फोर्स फिल्डमा कस्तो हुन्छ सर? यो लेख पहिला छिटो।
भयो सर।
सर एकचोटि त्यो पर्पेन्डिकुलर वाला केस रिपिट गरिदिनु न।
अलिकति सिरियस भएर पढ बाबु मेरो क्लासमा है त, म कति बिस्तारै स्मुथली बोल्दै बोल्दै जान्छु। हेर त्यो रिपिट गर्ने रिपिट गर्ने कुरा जुन भनिरहेछौ नि तिमीहरू, यसको मतलब सिरियस छैनौ क्या तिमीहरू। मैले हिजो पनि भने मेरो क्लास ढाड पुरै सिधा हुनुपर्छ, याद गर।
सर
साइड साइडमा मोबाइल सोबाइल नचलाउने, एकदम कन्सन्ट्रेट, साइडबाट कसैले एक झापर हाने पनि इग्नोर गर्ने, त्यसरी कन्सन्ट्रेट हो। अनि हेर हरेक चिजमा बोल्छु क्लासमा।
सर
अब न
सर यो लरेन्स फोर्सलाई हामी किन मात्र बिक्युबी साइन थिटा पढ्छौँ? अहिलेसम्म त्यो कसैले भनेको थिएन कि यो पनि त्यही नै हुन्छ भनेर।
यस्तो बिक्युभी साइन थिटा भनेको लोरेन्ज फोर्सको एउटा केस हो। सरले खालि एउटा मात्रै फिल्डको कुरा गर्नुभयो होला, म्याग्नेटिक फिल्ड, अनि म्याग्नेटिक फिल्डको मात्रै कुरा गर्दाखेरि खालि बिक्युभी साइन थिटा आउँछ क्या। तर दुइटै फिल्डको जब कुरा गर्छौ नि अनि बल्ल दुईटा फोर्स आउँछ क्या बाबु, बुझ्यौ?
अनि सर क्रस फिल्डमा,
सर
भन भन नानी भन त के भन्दैछौ?
सर एउटा पठाउँदा अर्को त अटोमेटिक आउँछ होइन? लाइक अब इलेक्ट्रिक फिल्डमा म्याग्नेटिक फिल्ड आउने अनि म्याग्नेटिक फिल्डमा इलेक्ट्रिक भने जेरो चाहिँ कसरी हुन्छ नि?
होइन होइन, यस्तो यस्तो जस्तै मानौ कुनै ठाउँमा, जस्तै मानौ करेन्ट क्यारिङ कन्डक्टर छ। अब करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यहाँ कुन फिल्ड आउँछ ल मलाई भन।
इलेक्ट्रिक आउँछ।
हेर मैले हिजो त्यत्रो पढाएको तिमीहरूलाई, हेर इलेक्ट्रिक भन्छ। यो करेन्ट क्यारिङ कन्डक्टर छ भने यसको वरिपरि म्याग्नेटिक फिल्ड मात्रै बन्छ नि, इलेक्ट्रिक फिल्ड त जिरो हुन्छ, किन इलेक्ट्रिकली न्युट्रल हो, हिजो भनेको छु मैले। हेर त करेन्ट क्यारिङ कन्डक्टर छ भनेपछि यसको वरिपरि कुन फिल्ड हुन्छ? म्याग्नेटिक फिल्ड मात्रै हुन्छ, हेर याद गर। अब म्याग्नेटिक फिल्ड मात्रै छ भने त्यति बेला म्याग्नेटिक फोर्सको मात्रै कुरा आउँछ, याद गर। अब मानौ कुनै चार्ज रेस्टमा छ, त्यसको वरिपरि इलेक्ट्रिक फिल्ड मात्रै बन्छ, हेर। अब त्यहाँ इलेक्ट्रिक फोर्सको कुरा मात्रै आउँछ, क्युको कुरा, बिक्युभी साइन थिटाको कुरा आउँदैन। अब बुझ्यो नानी मैले के भने?
Yes sir.
ल अब अगाडि
अनि सर क्रस फिल्ड।
कस्तो क्रस फिल्डमा त यस्तो हुन्छ, क्रस फिल्डमा अब दुईटाको डिरेक्सन अपोजिट भइदिएपछि त अनडेभिएटेड भन्छु, बिक्युभी साइन थिटा बराबर क्युई भइदियो, दुईटा ब्यालेन्स भइदियो, अनि जस्तो आएको थियो इलेक्ट्रोन त्यस्तै जान्छ, अनडेभिएटेड, सिधा स्ट्रेट।
Yes sir.
Cross field पनि युज गर्न मिल्छ। क्रसको मतलब इक्वल एन्ड अपोजिट, दुईटा नेट जिरो भइदियो। अब म अगाडि बढ्दैछु। ल जस्तै मानौ हेर यहाँ यदि चार्ज पोजिटिभ छ भने यसले फोर्स पाउने भनेको फिल्डकै डिरेक्सनमा हो। जस्तै हेर फिल्डतिर छ भने यसले फोर्स पनि यतैतिर पाउँछ। हेर यो एफई भनेको इलेक्ट्रिक फोर्स हो, तर चार्ज यदि माइनस छ भने थाहा पाइराख हो, फिल्ड यो साइडमा छ भने फोर्स उल्टो हुन्छ।
अपोजिट.
हेर, यसको मतलब इलेक्ट्रिक फोर्स भनेको फिल्डमा कि त प्यारलल कि त एन्टी प्यारलल हो, याद गर। र इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ नि बाबु, from higher potential to lower potential. लेखिदेऊ साइडमा, इलेक्ट्रिक फिल्डको जुन डिरेक्सन हुन्छ बाबु, इलेक्ट्रिक फिल्डको डिरेक्सन कहाँबाट कहाँ भन त छिटो, from higher potential to lower potential. करेन्टको direction भनेको इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ हामी फ्रम हायर पोटेन्सियल।
सर एफई भने के भन्नुभयो?
एफई भनेको इलेक्ट्रिक फोर्स हो। जहाँ जहाँ म एफई लेख्छु नि बाबु, बुझ्नु त्यो इलेक्ट्रिक फोर्सको कुरा गर्दैछु। अनि जहाँ जहाँ एफएम लेख्छु नि म, बुझ्नु त्यहाँ म्याग्नेटिक फोर्सको कुरा गर्दैछु, म्याग्नेटिक फोर्सको कुरा गर्दैछु। यसरी बुझ ल।
सर हायर पोटेन्सियल त्यो ब्याट्रीको पोजिटिभ एन्डमा हुन्छ कि नेगेटिभ एन्डमा?
पोजिटिभमा प्लस वालामा हायर भन्छु, माइनस वालामा लोवर भन्छु बाबु।
ए ल हस् सर.
त्यो माइनस चार्जमा किन अपोजिट हुन्छ फोर्सको डिरेक्सन?
नेगेटिभ प्लस भनेपछि त के भयो, हायर भयो, माइनस भनेपछि त लोवर भयो नि त। पोजिटिभ चार्ज भनेपछि फिल्डतिरै डिरेक्सन पाउने भयो त्यसले, त्यसको फिल्डकै डिरेक्सन भनेको पोजिटिभ चार्जको डिरेक्सन भयो, higher to lower potential. Minus भनेको
Sir previous स्लाइड देखाइदिनु न।
स्लाइड हेर्नु न।
ल अघिको
हजुर सर.
ल ल हेर हेर छिटो हेर। ल अब हामी एमसिक्यूतिर पनि जान्छौँ भोलि, छिटो छिटो लेख।
सर त्यो माथि के लेख्नु भएको E equals to?
भयो।
होइन, ई इक्वल्स होइन, ई को direction from higher potential to lower potential, HP to LP. HP जहाँ लेख्छु नि म, बुझ्नु हायर पोटेन्सियल, एलपी भनेको लोवर पोटेन्सियल, यसरी बुझ्नु। अब हेर, अब जस्तै हेर, तिमीहरू दुईटा प्यारलल प्लेटको कुरा गर्छौ। जस्तै हेर त, माथिलाई पोजिटिभ टर्मिनलसँग जोडेको हुन्छ, तललाई अर्थिङ गरिदेऊ न, माइनस भन। अब मानौ बाहिरबाट तिमीले मानौ इलेक्ट्रोन पठायो, इलेक्ट्रोन भनेको त नेगेटिभ चार्ज हो। अब तिमी पहिला यो कुरा दिमागमा सेट गर्नु, यो प्लेटको कुरा गर्छु नि, प्यारलल प्लेट, सबभन्दा पहिला इलेक्ट्रिक फिल्डको डिरेक्सन फिक्स गर। माथि प्लस तल माइनस छ भने इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ, higher potential to lower potential. हेर हेर बाबु ध्यान दिएर, हाम्रो इलेक्ट्रिक फिल्डको डिरेक्सन हायर टु लोवर भन्नाले इलेक्ट्रिक फिल्डको डिरेक्सन तल भयो। हेर अब दिमाग लगाऊ, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, नेगेटिभ चार्ज भन्ने बित्तिकै फिल्डतिर जान्छ कि फिल्डको एगेन्स्टमा जान्छ, छिटो भन।
अगेन्स्ट।
हो, सो फिल्ड डाउनवार्ड छ भने इलेक्ट्रोन जुन जान्छ नि भित्र, कलेजमा पढेको होला फिजिक्समा, माथि बनाउँछ नि बाबु curve, Parabola upward जान्छ।
Yes sir. Parabolic
तर तिमीले प्रोटोन पठाइदिएपछि त्यो प्रोटोन फेरि तल जान्छ, याद गर।
along the direction.
Yes yes yes. अब फेरि तिमी भन्छौ यो प्लेटलाई उल्टो पारिदेऊ, माथिलाई माइनस गर तललाई प्लस गर। प्लेटलाई जसरी राखे नि मलाई मतलब छैन के बाबु, फर्स्टमा तिमी फिक्स गर्नु फिल्डको डिरेक्सन, फिल्डको डिरेक्सन पहिला पत्ता लगाऊ। अनि फिल्डको सपोर्टमा जाने को हो पोजिटिभ चार्ज, एगेन्स्टमा जाने को हो नेगेटिभ चार्ज।
Negative charge.
कुरा क्लियर भयो?
Yes sir.
मजा आउँछ क्या बाबु?
होइन सर, एकचोटि अझै भनिदिनु।
फेरि एकचोटि अझै भनिदिनु भन्छ, एक त म त्यति इनर्जी दिएर पढाइरहेको छु भन्छ, फेरि एकचोटि भनिदिनु, मजा आइरहेको छ होइन? मैले के भने फर्स्टमा फिल्डको डिरेक्सन फिक्स गर। फिल्डको डिरेक्सन भनेको plus to minus, higher to lower. यदि चार्ज पोजिटिभ छ भने फिल्डकै डिरेक्सनमा जान्छ, नेगेटिभ छ भने फिल्डको एगेन्स्टमा जान्छ। कुरो बुझ्यो? अब क्लियर भयो होइन?
सर त्यो माथि Negative र तल पोजिटिभ भन्नुहुन्थ्यो नि, एकचोटि गरेर देखाइदिनु।
Yes sir.
के
माथि नेगेटिभ र तल पोजिटिभ राखेर।
माथि नेगेटिभ, ल यो माइनस गर अनि तल प्लस गर, यही भनेको तिमीले।
हजुर सर।
अब तिमी यहाँबाट इलेक्ट्रोन पठाऊ ल। ल अब माथि माइनस तल प्लस छ भने अब इलेक्ट्रिक फिल्डको डिरेक्सन कतातिर हुन्छ भन, तलतिर हुन्छ कि अब माथिपट्टि हुन्छ भन?
माथिपट्टि।
माथिपट्टि।
हमेसा याद गर, इलेक्ट्रिक फिल्डको direction from higher potential to lower.
भन्नाले प्लसबाट माइनसमा, यसरी बुझ, सिम्पल कुरा। अब हेर त इलेक्ट्रिक फिल्ड माथितिर छ, हेर यो इलेक्ट्रोनको कुरा गर्छौ तिम्रो, इलेक्ट्रोन त माइनस चार्ज हो। अब बोल फिल्डतिर जान्छ कि फिल्डको एगेन्स्टमा?
अगेन्स्ट।
त्यसको अगेन्स्ट।
अगेन्स्ट।
तलतिर जान्छ के बाबु, यस्तो कर्भ बनाउँछ क्या पाराबोला। तर प्रोटोन पठायो भने फेरि माथि जान्छ, फेरि याद गर। कुरो बुझिरहेछौ?
यस।
बुझ्यो Sir.
Yes sir.
Yes sir.
अब अगाडि बढ। अब फेरि अर्को कुरा सुनाउँछु हेर। जस्तै मोडर्न फिजिक्समा पनि पढ्छौ तिमीहरू, सरले पढाउनु भयो होला कलेजमा पनि। इलेक्ट्रिक फिल्डमा चार्ज गयो भने पाराबोला भन्छ, म्याग्नेटिक फिल्डमा 90 डिग्रीमा गयो भने सर्कल भन्छ। अब 90 डिग्री नभएर म्याग्नेटिक फिल्डमा थिटा 0 छ भने के भन्छ? स्ट्रेट, सिधा भन्छ। थिटा 90 छैन, 0 छैन, 180 छैन भने कस्तो भन्छ? हेलिकल भन्छ,
Helical.
Helical.
Helical भन्छ। अब मलाई एउटा कुरा भन त, इक्जामले तिमीलाई सोधिदिन्छ हेर, ध्यान दिएर सुन है बाबु। टाइम पिरियड भेलोसिटीमा डिपेन्ड गर्छ कि गर्दैन म्याग्नेटिक फिल्डमा? तिमीहरू के भन्छौ? गर्छ कि गर्दैन?
गर्दैन।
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 लेख त बाबु, म्याग्नेटिक फिल्डको कुरा गर्दैछु म फर्स्टमा। मैले म्याग्नेटिक फिल्डकै कुरा गर्दैछु। कुनै रिजन छ, त्यहाँ म्याग्नेटिक फिल्ड छ, त्यसमा मैले चार्ज पठाइदिएँ, भित्र गएर सर्कल बनाउँछ, यो नाम जपेर आएकै छौ तिमीहरू। अनि सर्कलमा घुमाउने तिमीले, मैले कि बिक्युभीले हो?
बिक्युबी।
अनि बिक्युभी बराबर एमभी स्क्वायर बाई are लेख्छु होइन। अनि आर बराबर के भन्छौ भन त? एमभी बाई बिक्यू भन्छ होइन। यो भनेको रेडियस, फिल्डभित्र जुन सर्कल बनायो त्यसको रेडियस। अब हेर, टाइम पिरियडको फर्मुला के हुन्छ बाबु? 2 पाई आर बाई भी। एकचोटि घुम्न कति टाइम लाग्छ त्यसको नाम टाइम पिरियड हो। एकचोटि घुम्नु मतलब 2 पाई are distance, कति भेलोसिटीले? भीले। अब हेर त, टी बराबर के भन्छौ? 2 पाई बाई भी, रेडियस भनेको एमभी बाई के भन त? बिक्यू। भी र भीलाई क्यान्सल गर्छु भने टी बराबर के भन्छौ? 2 पाई एम बाई बिक्यू। हेर त, अनि फ्रिक्वेन्सीको कुरा गर्दाखेरि फ्रिक्वेन्सी बराबर के भन्छौ? बिक्यू बाई के भन त? 2 पाई एम। उल्टो गरिदिने। ओमेगाको कुरा गर्छौ, ओमेगा भनेको बिक्यू बाई एम। अब तिमीहरू बोर्डमा हेरेर भन त, यो तिनटै फर्मुलामा भेलोसिटी छ कतै?
छैन।
नाइन।
रेडियस छ कतै?
छैन।
यही क्वेसन सोधेको थियो कि तिम्रो एकचोटि जाँचमा, बिपिकेएचएस धरानको इक्जाममा। Time period, frequency and angular frequency. ओमेगालाई हामी एङ्गुलर फ्रिक्वेन्सी भन्छौँ। टाइम पिरियड, फ्रिक्वेन्सी र एङ्गुलर फ्रिक्वेन्सी केमा डिपेन्ड गर्दैन? भेलोसिटी र रेडियसमा डिपेन्ड गर्दैन। तल लेखिदिनुहोस् त सबैजना, time period, frequency and angular frequency are, time period, frequency and angular frequency are independent on velocity and के भन त? रेडियस। भेलोसिटी एन्ड के भन त बाबु? रेडियस। लेख्यौ सबैजना?
Yes sir.
sir, angular Displacement र एङ्गुलर फ्रिक्वेन्सी एउटै कुरा हो?
जस्तै एङ्गुलर फ्रिक्वेन्सी भन्नु र एङ्गुलर भेलोसिटी उही कुरा हो के बाबु। एङ्गुलर फ्रिक्वेन्सी भने पनि ओमेगा सम्झु, सिधै फ्रिक्वेन्सी छ भने एफ, एङ्गुलर फ्रिक्वेन्सी भयो भने ओमेगा।
हुन्छ सर।
ल लेख्यौ सबैजना। अब म अलिकति हल्का अझै कन्सेप्ट दिन्छु, ध्यान दिएर सुन्नु। जस्तै मेरो एउटा रिजन बनाऊ सबैजना, यो मैले यहाँ क्रस युज गरेको छु। ल क्रसको मतलब इन हो कि आउट हो भन।
इन।
In.
धेरै राम्रो बाबु, भेरी गुड। यो इन हो, तिमीहरूले भनेको एकदम सही हो, इन हो। अब यसमा मैले चारवटा पार्टिकल पठाइदिन्छु हेर। एउटा यसरी भाग्यो, एउटा यसरी भाग्यो, एउटा सिधा गयो, अर्को यस्तो घुम्यो, यसलाई मैले 1 भनिदिएँ, तलकोलाई मैले 2 भनिदिएँ, बिचकोलाई मैले 3 भने, यसलाई मैले 4 भनिदिएँ। अब तिम्रो जाँचमा यो डायग्राम बनाइदियो ल, अनि इक्जामले भनिदियो 1 2 3 र 4 कुन प्लस हो, कुन माइनस हो, कुन न्युट्रल हो, मलाई भन छिटो भन।
1 प्रोटोन।
1 पोजिटिभ होइन, 1 पोजिटिभ किन भयो बाबु, नेगेटिभ किन भयो?
त्यो
अलङ the direction छ नि।
फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले फोर्स माथि लाग्यो अनि त्यो ट्याक्कै माथि गयो, अनि इलेक्ट्रोन भएको भए त्यो अपोजिट त्यो जान्छ नि।
मलाई भन त फ्लेमिङ लेफ्ट ह्यान्ड रुल यसमा किन युज गरेको तिमीले?
म्याग्नेटिक फिल्ड भएकोले।
म्याग्नेटिक फोर्स छ, म्याग्नेटिक फिल्डको कुरा भन्नाले त्यसलाई घुमाउने भनेको तिमीले मैले होइन, बिक्युभीले हो। अनि बिक्युभीको डिरेक्सन कतातिर छ उतैतिर घुम्छ।
हजुर।
तिमीले भनेको 100% राइट हो के बाबु, I'm proud of solid भन्यो तिमीले। जस्तै हेर त यो क्रसको मतलब फिल्ड इनवार्ड हो, एकदम कन्फर्म छु हामी। र फ्लेमिङ लेफ्ट ह्यान्ड रुलमा यो फोर्स थियो, यो म्याग्नेटिक फिल्ड थियो, यो करेन्ट। बाबु करेन्टको डिरेक्सन भनेको पोजिटिभ चार्जको डिरेक्सन, याद गर। यो करेन्ट मतलब पोजिटिभ चार्जको डिरेक्सन। अब हल्का कमन सेन्स लगाऊ, फिजिक्स पढिरहेको छु, ध्यान दिएर सुन। फिल्ड छ भित्र बोर्डतिर हेर, जस्तै म छु proton, positive charge, let us suppose म यसरी जाँदैछु हेर, यसरी, let us suppose यसरी भनेपछि करेन्टको डिरेक्सन यो साइडमा गयो, फिल्ड छ भित्रपट्टि। अब फोर्स कतातिर हुन्छ हेर, एजुम गर हेर त, म्याग्नेटिक फिल्ड हेर त भित्र, अनि यो करेन्ट पोजिटिभ चार्ज यता, फोर्स कता जान्छ छिटो भन, माथि।
माथिपट्टि।
माथितिर।
माथि।
हो।
त्यसैले प्रोटोन हो, along the direction of
अब मानौ मेरो हात पोजिटिभ चार्ज छ, let us suppose, अनि मेरो हात पोजिटिभ छ भने मेरो पोजिटिभलाई तान्ने भनेको माथितिर हो क्या बाबु फोर्सले, अनि यो माथितिर घुम्छ क्या यसरी यसरी जतातिर। जस्तै मेरो हात छ होइन, माथि एकजना बसिरहेको छ, त्यो मान्छेले मेरो हातलाई माथि तान्यो, माथि तानेपछि मेरो हात तल घुम्छ त कि माथि जान्छ भन त?
माथि।
हो, यसरी घुम्छ क्या, यसरी यसरी यसरी। अनि यसरी माथि घुम्नु भनेको त्यो पोजिटिभ चार्ज हो। भनाइको मतलब पोजिटिभ चार्जमा फोर्सको डिरेक्सन छ अपवार्ड, त्यही भएर त्यो माथि गयो। अब कमन सेन्स लगाऊ, पोजिटिभ चार्ज माथि गयो भने नेगेटिभ कहाँ जान्छ?
तल।
तल। हो, भेरी गुड। सो वानलाई के भन्छौ भन्न त? प्लस भन्छौ, पोजिटिभ। टूलाई के भन्छौ छिटो भन्न? नेगेटिभ। अब थ्री के छ मलाई भन?
न्युट्रन।
न्युट्रल।
न्युट्रल। यस, थ्री त सिधा गएको हो, थ्रीलाई न्युट्रल भन्न। ल अब अर्को कुरा सुनाउँछु, यो वान क्लकमा घुमेको कि एन्टी क्लकमा भन?
एन्टी।
एन्टी क्लकमा।
And
यो वान हो एन्टी क्लकमा भन्नाले पोजिटिभ एन्टीमा घुमेको हो, अनि नेगेटिभ केमा घुमेको हो बाबु?
clockwise.
क्लकमा।
अब बोर्डमा हेर्नुहोस् त एकचोटि, चार हेर्नुहोस्, फोर हेर्नुहोस् त, फोर। अब मलाई भन्नुहोस् यो फोर क्लकमा घुमेको कि एन्टीमा? जस्तै बुझाउनलाई म कम्प्लिट सर्कल बनाउँछु,
एन्टीमा।
एन्टीमा।
बुझाउनलाई म कम्प्लिट सर्कल बनाउँछु, क्लक कि एन्टी?
एन्टीमा। एन्टी।
एन्टी।
anti.
ओ, फोर अल्सो पोजिटिभ लेखिदिनु, फोर अल्सो पोजिटिभ। हेर बाबु कति इन्ट्रेस्टिङ छ हेर। अब यसलाई राम्रोसँग लेखिदेऊ कपीमा, तिमीहरूलाई पढ्न सजिलो हुन्छ। लेख अब नरेन्द्र, लेख त, पार्टिकल 1 is positively charge. छिटो लेख, particle 1 is positively charge which moves in anti-clockwise direction.
यो वानको फेरि भनिदिनु न। वानको एकचोटि फेरि भनिदिनु न।
म भन्दैछु त बाबु, particle 1 is positively charged which moves in anti-clockwise direction. Particle 2 is negatively charged which moves in clockwise direction. Particle 2 is negatively charged which moves in clockwise direction.
Particle 3 is neutral, which is undeviated. Particle 3 is neutral, which is undeviated. Particle 4 is also positively charged. Particle 4 is also positively charged, which moves in anti-clockwise direction.
Sir, जस्तो एउटा चार्ज पार्टिकल चाहिँ स्ट्रङ म्याग्नेटिक फिल्डमा छ भने त्यसको काइनेटिक एनर्जी कन्स्ट्यान्ट हुन्छ।
स्ट्रङ म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकल मुभ गर्दैछ कि रेस्टमा छ?
मुभ गर्दैछ।
मुभ गर्दैछ, भेलोसिटी छ भनेपछि काइनेटिक एनर्जी चेन्ज कसरी हुन्छ? म्याग्नेटिक फिल्डमा काइनेटिक एनर्जी चेन्ज हुँदैन हो,
constant.
Yes, net work done त जिरो हुन्छ नि त। नेट वर्क डन जिरोको मतलब हाम्रो फोर्स जिरोको मतलब यतापट्टि नेट काइनेटिक एनर्जी चेन्ज नै भएन नि। म्याग्नेटिक फिल्डमा speed constant, direction of velocity मात्रै चेन्ज हुन्छ, याद गर। डिरेक्सन अफ भेलोसिटी चेन्ज भएर त सर्कल बनाउँछ नि। जस्तै मेकानिक्समा तिमीहरू पढ्छौ, ध्यान दिएर सुन त, सर्कलमा घुम्दैछ भने स्पिड कन्स्ट्यान्ट छ होइन, तर एक्सिलेसन आउँछ क्या त्यहाँ। त्यो एक्सिलेसन कसरी आएको भन्दा डिरेक्सन चेन्ज भएर हो क्या, म्याग्निच्युड चेन्ज भएर होइन। जस्तै तिमी सर्कलमा घुम्दैछौ, यहाँ पुग्दाखेरि 10 मिटर पर सेकेन्ड छ स्पिड, यहाँ पनि 10 छ हेर, अनि यहाँ पनि तिम्रो 10 छ, यहाँ पनि तिम्रो 10 छ। हरेक पोइन्टमा स्पिड कन्स्ट्यान्ट छ, तर डिरेक्सन त चेन्ज छ नि बाबु। यो यतातिर छ, यो यतातिर, यो यतातिर, यो यतातिर। सो हामी के भन्छौँ, म्याग्नेटिक फिल्डमा काइनेटिक एनर्जी रिमेन सेम, बुझ्यौ?
सर।
तर मोमेन्टम चेन्ज हुन्छ फेरि, याद गर। हेर है बाबु, kinetic energy remain same in magnetic field but momentum change. किन मोमेन्टम भनेको भेक्टर क्वान्टिटी हो, याद गर। अनि त्यो भेक्टर क्वान्टिटी हो भनेपछि जस्तै यो पोइन्टको मोमेन्टम मान्नु एमभी छ भने यो पोइन्टको मोमेन्टम के हुन्छ, माइनस एमभी। अब चेन्ज गर्छु भनेपछि त 2 एमभी भइदियो नि त। भयो, क्लियर भयो अब?
सर, त्यो पार्टिकल
अघि सोधेको सुन सुन, अघि सोधेको क्वेसन क्लियर भयो?
Yes sir.
हो ल, अब अर्को के भन्दैछ, छिटो भन क्विकली।
त्यो पार्टिकल वान चाहिँ कसरी पोजिटिभली चार्ज नै भयो सर? त्यो नेगेटिभ चार्ज चाहिँ किन भएन?
त्यो नेगेटिभ मैले के भनेको, भर्खर के भनेको तिमीलाई, म्याग्नेटिक फोर्सको कुरा छ यहाँ, तिमीले घुमाउने मैले घुमाउने होइन, त्यो भनेको म्याग्नेटिक फोर्स बिक्युभी साइन थिटाले घुमाउने हो। त्यसलाई फोर्सको डिरेक्सन कतातिर छ उतैतिर घुमाउँछ क्या, यसरी बुझ। अनि पोजिटिभ चार्जमा फोर्सको डिरेक्सन माथि छ हेर, त्यो त्यही भएर माथि घुमेको हो। अब यसलाई सुल्टाएर बुझ, जो माथि घुम्यो बुझ्नु पोजिटिभ चार्ज, किन पोजिटिभ चार्जमा फोर्स माथि एप्लाई हुन्छ। अब पोजिटिभमा फोर्स माथि एप्लाई हुन्छ भने नेगेटिभमा तल एप्लाई हुन्छ नि त। माथि घुमेको प्लस तल घुमेको माइनस भयो। अब क्लियर? तर यसमा तिमीले फिल्डको डिरेक्सन चेन्ज गरिदिन्छौ ल, तिमीहरूको इच्छा त्यही हो। अब यसलाई म मेटाउँछु। हो, फिल्डलाई मैले आउट गरिदिएँ ल, कुनै जरुरी छैन तिम्रो फिल्ड नै हुन्छ भनेर। ल यो डायग्राम बनाऊ, ल यो फिल्ड आउट छ। ल फिल्ड आउटमा मैले दुईटा सर्कल बनाउँदैछु, तपाईँहरू ध्यान दिएर हेर्नु होला। फर्स्ट यो सर्कल भयो, सेकेन्ड यो भयो, माथि पी तल क्यू। अब दुईटा सर्कल मैले बनाएँ, अब एउटा पी छ अर्को क्यू छ। ल भन, दुईटै चार्ज पार्टिकल छ, एउटा पी र क्यू, कुन प्लस कुन माइनस छ छिटो भन। अब कसरी थाहा पाउने कुन प्लस कुन माइनस?
क्लकवाइज र एन्टी क्लकवाइज हेरेर।
जस्तै हेर फर्स्ट लजिक एउटा कुरा भन त, फिल्ड अघि इन थियो, सिरियस भएर सुन यो पोइन्टलाई, मरे पनि नबिर्सिनु, मोडर्न फिजिक्समा पनि यो चिजहरू काम लाग्छ, याद गर। यदि फिल्ड इनवार्ड छ भने, फिल्डको डिरेक्सन इनवार्ड छ भने पोजिटिभ चार्ज एन्टीमा घुम्छ, हेर पोजिटिभ चार्ज एन्टीमा घुम्छ। र फिल्ड यदि आउटवार्ड छ भने पोजिटिभ अब क्लकमा घुम्छ।
क्लकवाइज अनि नेगेटिभ एन्टी।
यस बाबु, किन फिल्डको डिरेक्सन चेन्ज, फोर्सको डिरेक्सन पनि चेन्ज।
त्यही पोजिटिभ चार्ज अब क्लकमा घुम्छ के। अब यो दुईटामा क्लक कुन हो मलाई भन, पी क्लक हो कि क्यू क्लक हो?
P clock.
P clock.
हो, पी क्लक छ, पी भयो पोजिटिभ अनि
पी त्यसैले पोजिटिभ, क्यू।
यस भेरी गुड, लेखिदिनुहोस् त पी प्लस क्यू माइनस। अब फिल्डको डिरेक्सन मैले भने नि जे भए पनि हुन्छ, प्रब्लम छैन। कलेजमा खालि यही पढाउँछ इनवर्ड, र कलेजमा तिमीहरू वाच गरेका छौ कि नै, यसरी डायग्राम बनाइदिनुहुन्छ सरहरूले, क्रस क्रसको साइन दिनुहुन्छ यसरी, अनि तल घुमाइदिनुहुन्छ यसरी, याद छ बाबु? खालि तलै घुमाउनुहुन्छ यसरी। यो तल घुमाएको के होला? Electron, negative charge. एउटा कुरा भन त, इलेक्ट्रोन तलै घुम्छ भन्ने जरुरी छ? माथि घुम्न सक्दैन?
सक्छ।
हो, यसको मतलब तल पनि घुम्न सक्छ, माथि पनि घुम्न सक्छ। त्यो डिपेन्ड गर्ने भनेको फिल्डको डिरेक्सनमा हो। तपाईँले एप्लाई गरेको फिल्ड कस्तो छ, इन छ कि आउट छ। ल, क्लियर भयो सबैजना?
भयो सर।
मजा आइरहेछ। अब यसलाई म हटाउँछु। अब हेर, यो कुरा लेख टी डिरेक्टली टु are को पावर 0 म्याग्नेटिक फिल्डमा। टिआर को पावर 0 मतलब टाइम पिरियड रेडियसमा डिपेन्ड गर्दैन। यो हो म्याग्नेटिक फिल्डको कहानी। हेर त, यो म्याग्नेटिक फिल्डको कुरा हो, याद गर। अब तिम्रो क्वेसन सोध्न सक्छ जाँचमा, हेर एमसिक्यूतिर जाँदैछु म। जस्तै प्रोटोन छ, ड्युट्रोन छ, अल्फा पार्टिकल छ, त्यो तिनटै गयो म्याग्नेटिक फिल्डमा 90 डिग्री बनाएर, तिनटैले सर्कल बनायो, अनि तिनटैले बनाएको सर्कलको रेडियसको रेसियो कति हुन्छ you have to find. यस्तो क्वेसन सोध्छ क्या तिम्रो जाँचमा हेर। र क्वेसनमा अलिकति ख्याल के गर्नु, तिनटैको भेलोसिटी सेम छ कि काइनेटिक इनर्जी सेम छ कि पोटेन्सियल डिफरेन्स सेम छ क्या? तिनटैलाई एउटै विधिले एक्सिलेट गरेको हो कि तिनटैको भेलोसिटी सेम हो कि तिनटैको काइनेटिक इनर्जी सेम हो कि, उसले घुमाइ फिराइ सोध्ने यही तिनवटा मध्ये एउटा हो। Velocity same, kinetic energy same, potential difference same. So लेख त बाबु फटाफट, प्रोटोन भनेर लेख पहिला। जे क्वेसन सोध्छ नि ट्याक ट्याक त्यही कुराहरू पढाउँदैछु, टेन्सन नहो। थाहै छ 1H1। Deuteron भनेको के हो भन्दा 1H2। Alpha particle भन्न बोल्दै बोल्दैन तिमीहरू। 2He4 helium nucleus. अब मलाई भन, यो टाउकोमा जुन छ नि यसको नाम के हो?
मास।
हो, यो पुच्छरमा छ नि यसको नाम हो चार्ज। हेर, टाउकोमा मास, तल के भन त चार्ज। एउटा कुरा हमेसा याद गर्नु तिमीहरू, जस्तै यो कुरा त थाहै होला तिमीहरूलाई, सबसे ठुलो मास कसको हुन्छ बाबु भन त? Alpha. M alpha greater than MP greater than mass of electron. सबसे ठुलो मास अल्फाको प्रोटोन, त्यसपछि इलेक्ट्रोन। अब चार्जको कुरा गर्छु भनेपछि प्रोटोनको चार्ज भनेकै इलेक्ट्रोनको चार्ज हो। हेर्नुहोस्, नेचर मात्रै उल्टो हुन्छ, प्लस माइनस। एकचोटि बोर्डमा हेर राम्रोसँग हेर त, प्रोटोनको मास माथि 1 मान्छु भने ड्युट्रोनको 2 टाइम्स छ हेर प्रोटोन, अनि यो अल्फाको 4 टाइम्स छ। म साइडमा लेखिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ। हेर्नुहोस्, mass of deuteron 2 times mass of proton, साइडमा लेख यसरी। Mass of alpha 4 times mass of proton. हेर्नुहोस् है सबैजना, यो कुराहरू दिमागमा सेभै गर, मरे पनि नबिर्सिनु। अर्को कुरा, अल्फाको चार्ज भनेको प्रोटोनको चार्ज। चार्जको कुरा हेर, प्रोटोन र अल्फा सेम छ, ए होइन, प्रोटोन र ड्युट्रोन सेम छ, सरी एकछिन है बाबु, यसलाई म लेखिदेऊ। प्रोटोनको चार्ज बराबर ड्युट्रोनको चार्ज, तर अल्फाको चार्ज फेरि यहाँ लेखिदिन्छु म। अल्फाको चार्ज भनेको 2 टाइम्स प्रोटोनको चार्ज। हेर त राम्रोसँग हेर त, मासको कुरा गर्छौ, ड्युट्रोनको mass 2 times mass of proton, अल्फाको 4 times mass of proton. चार्जको कुरा गर्छौ भने प्रोटोन ड्युट्रोन सेम छ चार्ज, अल्फाको charge 2 times charge of proton हो, याद गर। यहाँसम्म कुनै प्रब्लम छैन। अब एउटा क्वेसन छ एमसिक्यू, लेख छिटो। यो कुरा दिमागमा एनी टाइम याद गर है बाबु, सजिलो हुन्छ तिमीहरूलाई। मास अफ इलेक्ट्रोन त थाहै छ 9.1 10 to power -31, proton 1.67 -27। Proton र न्युट्रोनको अलमोस्ट बराबर बराबर हुन्छ, याद गर। ल यहाँसम्म क्लियर छ, अगाडि बढौँ।
हजुर सर।
Yes sir.
अब क्वेसन लेख, क्वेसन एमसिक्यू छिट्टो, पुरो इक्जामको क्वेसन लेख। A proton comma deuteron and alpha particle, a proton comma deuteron and alpha particle are moving with same velocity, are moving with same velocity and enters in uniform magnetic field, and enters in uniform magnetic field by making an angle 90 degree
And
and enters, ENTERS, and enters in uniform magnetic field by making an angle 90 degree. मैले के भने, a proton comma deuteron and alpha particle are moving with same velocity and enters in uniform magnetic field by making an angle 90 degree with direction of B, then ratio of radius of their circular path will be, then ratio of radius of their circular path will be, circular path को radius को ratio चाहियो बाबु। हो, यस्तै डिजाइनको क्वेसन छ त जाँचमा, हेर एन्सर निकाल्नु।
sir, making an angle with 90 degree पछि के भन्नुभयो?
Making an angle 90 degree with direction of B, capital B,
Sir, in dots के भन्नुभएको थियो? In dots.
enters in uniform magnetic field B भनेको by making an angle 90 degree with direction of B, then ratio of radius of their circular path. निकाल छिटो फास्ट। रेडियसको हाम्रो फर्मुला के थियो बाबु अघि नै? MV by BQ। कति सजिलो छ हेर न, भेलोसिटी कन्स्ट्यान्ट छ, कुरै नगर। म्याग्नेटिक फिल्ड युनिफर्म छ, कुरै नगर। Radius directly to M by Q, हेर्नुहोस् त बोर्डमा। अनि RP is to RD is to R alpha बराबर MP by QP, त्यसपछि लेख MD by QD, M alpha by Q alpha. ल, प्रोटोनको मास कति थियो? 1, चार्ज 1। न्युट्रोनको कति थियो बाबु मास? 2 1। अल्फाको मास कति थियो? 4। चार्ज कति थियो? 2। अब यसलाई सल्भ गर्छु भने कुन एन्सर आउँछ छिटो भन्न। हेर त,
B number sir, B.
ओ हेर त, प्रोटोनको कुरा गर्दा
A number.
हो यस्तै क्वेसन आउँछ तिम्रो। यो कन्सेप्ट र मोडर्न फिजिक्सको पनि क्वेसन आउँछ क्या एन्सर, टेन्सन नगर। प्रोटोन भयो, त्यसपछि न्युट्रोन भयो, 1H2 alpha particle, alpha particle भनेको 2He4। हेर त, यो माथि भएकोलाई मास, तल चार्ज, मास चार्ज, मास र चार्जको रेसियो निकाल न, सकियो। तर तिम्रो जाँचमा भेलोसिटी सेम दिन्छ भन्ने जरुरी छैन बाबु, काइनेटिक एनर्जी पनि सेम हुन सक्छ। यो लेख्नुभयो सबैजना, क्लियर छ?
Yes sir.
ल
Yes.
अब लेख त बाबु, विथ सेम काइनेटिक एनर्जी, छिटो छिटो लेख। विथ सेम अनि काइनेटिक एनर्जी बराबर हाफ एम भी स्क्वायर अनि भी बराबर 2 केई बाई एम को रुट, हेर्नुहोस् त। अनि रेडियस बराबर MV by BQ, M by BQ, V भनेको 2 केई बाई एम को रुट। अब एमलाई भित्र राख, एम स्क्वायर एउटा एम क्यान्सल हुन्छ, केई कन्स्ट्यान्ट छ। सिम्पल के लेख्न पाउँछु ल भन्नु, R directly to square root of M by Q। हेर्नुहोस् है, भनाइको मतलब काइनेटिक एनर्जी सेम छ भने एममा माथि रुट लगाइदिने हो, भेलोसिटी सेम छ भने एममा रुट थिएन। हेर्नुहोस् है, एम भित्र राख्छु भने एमको स्क्वायर हुन्छ, एउटा एम क्यान्सल हुन्छ बाबु, भी त कन्स्ट्यान्ट छ, केही कन्स्ट्यान्ट छ। क्लियर छ यो?
Yes sir.
Clear छ।
ल अब त्यस्तै विथ सेम पिडी भनेर लेख। यो तिनवटा मध्ये कुनै एउटा क्वेसन छ, उसले घुमाउने यही हो, अरू केही होइन। विथ सेम पिडी भनेर लेख, तिनवटालाई एउटै पिडीले एक्सिलेट गर्यो। जे जे थम्सन एक्सपेरिमेन्ट सम्झ, modern physics, half MV square बराबर क्युभी। यो भेलोसिटी नसम्झिनु, यो पोटेन्सियल डिफरेन्स हो, यो कति पिडीले एक्सिलेट गरेको छौ। अनि भी बराबर कति हुन्छ ल भन, 2 क्युभी बाई एम, यसको रुट छ हेर। अनि रेडियसको फर्मुला छ हामीसँग एमभी बाई बिक्यू, अनि एम बाई बिक्यू यो 2 क्युभी बाई एम यसको रुट। अब एमलाई पनि भित्र राख, झ्यापझुप पार, के आउँछ रिलेसन ल भन मलाई। तल माथि दुइटै रुट आउँछ, माथि पनि रुट तल पनि रुट, यो सेम पिडीको बेला। हेर न, क्यूलाई पनि भित्र राख्नु पर्यो, किन माथि क्यू छ नि त, एमलाई पनि भित्र राख्नु पर्यो, सबै कन्स्ट्यान्ट यो फर्मुला। यहाँसम्म कुनै प्रब्लम छ बाबु?
छैन।
ल हाम्रो टाइम पनि सक्यो, आज यति राख।
छैन सर।
This much for today, bye bye, good night, हाँस्ते रहो मुस्कुराते।
Good night sir.
Thank you sir, good night sir.
पढाएको बुझिरहेको छु, क्लियर छ, मजा आइरहेछ?
एकदम सर, एकदम मजा,
मजा आइरहेछ सर।
Yes sir.
एकदम बवाल भइरहेछ सर।
भेरी गुड बाबु, हो very good, I am proud of you.
यही हो असली पढाइ सर।
तिमीहरू क्वेसन
पुरा कन्सेप्ट क्लियर भइरहेछ सर।
मजाले क्वेसन सोध, एकदम नडराइकन, केही प्रब्लम छ भने I am ready for you. ल बाबु,
Okay.
हुन्छ sir.
हस् sir, thank you, thank you sir.
ल ल, bye bye, good night.
Bye bye sir, good night sir.
Thank you sir.
बोल भी वो लड्डू गए।
एकै राति अहिले।